दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पछिल्लो नेपाली राजनैतिक वृत्तमा देखिएको घटनाक्रमका पेरिफेरीमा रहनेछ र विशेष गरी आइतबार मात्रै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध जसरी संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता भएको छ, यो प्रस्ताव दर्ता भएसँगै नेपाली राजनीतिमा फेरि अर्को संशय र तरङ्ग पैदा भएको छ। चोलेन्द्र शमशेर जबरामाथि जसरी महाअभियोगको प्रस्ताव आइसके पश्चात अब यो प्रस्ताव पारित हुन्छ या चाहिँ पुनः प्रधान न्यायाधीश त्यो पारित नभएसँगै सर्वोच्च फर्किनुहुन्छ लगायतका विषयमा चाहिँ डिबेट भइरहेको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो प्रस्तावको खण्डन र यो प्रस्तावको विरुद्धमा अभिव्यक्ति दिइरहेको छ। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले यो प्रस्ताव ल्याउँदाखेरि पुनः मुलुकको राजनीतिमा अराजकता सिर्जना हुने, पुनः चाहिँ राजनीति अस्थिर बन्ने लगायतका विभिन्न टिप्पणीहरू गरिरहनु भएको छ। तर अर्कोतर्फ जुन नेपाल बार एसोसिएसनले लामो समयदेखि गरिरहेको जुन आन्दोलन थियो, उहाँहरूका जुन मागहरू थिए, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एनीहाउ राजीनामा दिनुपर्ने लगायतका उहाँहरूका मागहरू थिए, त्यसको एउटा सुरुवात चाहिँ भएको किसिमले पनि यसलाई विश्लेषण गरिएको छ। यद्यपि प्रधान न्यायाधीश चाहिँ यदि महाअभियोग लगाउनका निम्ति उहाँको चाहिँ संसद सचिवालयमा संसदमा चाहिँ बहुमत चाहिन्छ र बहुमत संसदका सदस्यहरूले चाहिँ महाअभियोग लगाएर मात्रै पारित हुने अवस्था छ। तर त्यहाँको सबै सिनारियो हेर्दाखेरि महाअभियोग पारित हुनका निम्ति प्रतिपक्षी दल एमालेको समेत समर्थन चाहिने देखिएको छ। यो सङ्क्रमणकालीन अवस्थामा नेपाल बार एसोसिएसनको यति लामो आन्दोलनले चाहिँ कुन उपलब्धिहरू हासिल गर्यो, यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लाग्ला या नलाग्ला लगायतका विषयमा आज म कुराकानी गर्दैछु, जसका निम्ति लीलामणि पौडेल नेपाल बार एसोसिएसनका महासचिव आजका मेरा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब हामीले यो बहस गर्दै गर्दा तपाईँहरूको लामो समयको एउटा आन्दोलन जसको नेतृत्व यहाँहरूले गर्नुभयो, नेपाल बार एसोसिएसनले पनि नेतृत्व गर्यो, यो एउटा बिन्दुमा पुगेको हो तपाईँहरूको आन्दोलन? यो आन्दोलनले सार्थकता पाउने एउटा मोडमा पुग्या हो? यताबाट जाउँ।
यो नै अन्तिम होइन, यो एउटा प्रस्थान बिन्दु हो। नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्र विकृति विसङ्गतिहरू छन्, यहाँभित्र बिचौलियाहरू हाबी भए, भ्रष्टाचारहरू बढ्यो, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर धेरै लामो समयदेखि भन्दै आएको हो। र यो आज चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएको बेलामा मात्रै विकृति विसङ्गति बढेको, अरू बेलामा हुँदै नभएको भन्ने होइन, अरू बेलामा पनि थियो। तर यसको मात्रात्मक हिसाबमा कुरा गर्दाखेरि चाहिँ अन्य प्रधान न्यायाधीशहरूको बेलामा उहाँहरूको कार्यकाल अत्यन्त छोटो थियो। छोटो कार्यकालमा सुधार गर्छु भनेर भने पनि कार्यान्वयन गर्न नसकिने, अब अवधिले नपुग्ने या अब नचाहेको पनि हुनसक्छ। र मात्रात्मक रूपमा मैले अघि पनि भने अहिलेको प्रधान न्यायाधीशज्यू 4 वर्षको कार्यभार जिम्मेवारी उहाँलाई चाहिँ संविधानले उहाँलाई प्राप्त भयो र उहाँलाई थप जिम्मेवारी पनि आएको हो अर्को प्रधान न्यायाधीश हुन नपाएको कारणले गर्दा। र यति लामो समयसम्म रहँदाखेरि उहाँले संसदबाट आफू संसदीय सुनवाईबाट पास हुँदै गर्दा उहाँले न्यायपालिकाभित्र म यो सुधार गर्छु, ऊ सुधार गर्छु, यसो गर्छु, उसो गर्छु भनेर जति पनि उहाँले आफ्ना योजनाहरू बताउनु भयो र त्यहाँबाट पास भएर आइसके पछाडि पत्रकारहरूसँग समकालीन सहकर्मी न्यायाधीशहरू बार समेतलाई राखेर आफ्ना सुधारका कुराहरू पनि सुनाउनु भयो। त्यो अनुसार केही हुन्छ गरिन्छ कि भन्ने विश्वास नेपाल बार एसोसिएसनले गरेको थियो। तर उहाँका काम कारबाहीहरूलाई हेर्दाखेरि खालि पात्र मात्रै परिवर्तन भए, अदालतभित्र विकृति विसङ्गति मौलाउने भडाउने यो बिचौलियाहरूका व्यक्ति परिवर्तन भए, तर यो झाँगिँदै गयो, बढ्दै गयो। त्यसलाई नियन्त्रण गर्नका लागि नेपाल बार एसोसिएसनले बारम्बार ध्यानाकर्षण गराउँदै आयो। म आफै नेपाल बारको महासचिव भएर पहिलोपटक पदबहाली गरेकै दिन एउटा मैले विज्ञप्ति प्रकाशित गरेको थिएँ र आम प्रेसलाई र सामान्य प्रधान न्यायाधीशलाई, न्यायपालिकालाई, न्याय परिषदलाई ध्यानाकर्षण गराएको थिएँ। त्यो ध्यानाकर्षणदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि, यो भनौँ अहिलेसम्म भन्नाको मतलब गत कार्तिक महिनासम्म आइपुग्दाखेरि धेरै नै विकृति विसङ्गतिहरू भए। र त्यसभन्दा अगाडि हामीले गएको 77 साल श्रावण 25 गते प्रधान न्यायाधीशज्यूलाई हामीले 17 बुँदामा न्यायपालिकाभित्र यो विकृति विसङ्गतिहरू छन्, यसलाई सुधारको लागि चाहिँ तत्काल पहल गरियोस् भनेर हामीले उहाँलाई चाहिँ माग पनि गरेका थियौँ र त्यसलाई सम्बोधन गरे जस्तो गरी तत्काल उहाँले एउटा समिति गठन गर्नुभयो। त्यो समितिमा मान्य न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहनुभयो, म आफै पनि सदस्य थिएँ र हामीले करिब 11 महिना लगाएर विभिन्न जिल्लाहरूमा विभिन्न स्टेक होल्डर, पत्रकारहरू, नागरिक समाज, सेवाग्राही, कानुन व्यवसायी, कर्मचारी, न्यायाधीश सबैको राय सुझाव लिएर हामीले त्यो प्रतिवेदन तयार गरेको हो। त्यो प्रतिवेदन कार्यान्वयन गर्नका लागि चाहिँ प्रधान न्यायाधीशज्यूले जतिखेर हामीले श्रावण 14 गते, 78 साल श्रावण 14 गते हामीले उहाँलाई बुझायौँ, त्यतिखेर उहाँले म यसलाई अक्षरशः कार्यान्वयन गर्छु र यसलाई सार्वजनिक पनि गर्छु भन्नुभयो। र त्यसको 3 दिन पछाडि अब गोला प्रथा लागू गर्ने जिल्ला र उच्चमा भनेर एउटा सर्कुलर पनि गराउनु भयो प्रवक्ता मार्फत। तर लागू गर्ने विषयमा पछि उहाँले आफैले उच्च अदालतका मुख्य न्यायाधीश र मुख्य भई काम गर्ने न्यायाधीशहरू समेतको एउटा कार्यक्रम राखिएको थियो राष्ट्रिय न्यायिक प्रतिष्ठानमा। त्यहाँ बोल्दै गर्दा उहाँले यो प्रतिवेदन कार्यान्वयन गर्न सकिँदैन, यो लागू गर्न सकिँदैन भनेर उहाँले बोल्नुभए पछाडि र सँगसँगै त्यतिखेर तपाईँको कार्यपालिकामा प्रत्यक्ष चाहिँ उहाँले हस्तक्षेप गरेर सरकारमा पनि आफूले भाग खोजेको भन्ने जस्ता कुराहरू पनि आए। र त्यसभन्दा अगाडि विभिन्न संवैधानिक आयोग नियोगहरूमा चाहिँ सदस्यहरू, आयुक्तहरू प्रसङ्गहरू आए।
ठिक छ, यो प्रसङ्गहरू छन्, हामी क्रमशः जाउँला। उहाँमाथि चाहिँ धेरै ठुलो आरोप लाग्यो, दोषारोपण लाग्यो।
हजुर,
तपाईँहरूको आन्दोलन हुँदाहुँदै समेत पनि उहाँ चाहिँ पदमा आसीन रहिरहनुभयो।
बिल्कुल
यद्यपि केही काम कारबाहीहरूलाई चाहिँ अलिकति ब्याक गरेर उहाँ चाहिँ त्यहाँ बसिराख्नुभयो, त्यो एउटा प्रसङ्ग थियो। तपाईँले चाहनुभएको थियो अब चाहिँ संसदमा प्रधान न्यायाधीश विरुद्ध उहाँले जुन संवैधानिक पाटोका विषयमा वकालत गर्नुहुन्छ, उहाँले त्यो कुरा गर्नुहुन्छ, जुन आइतबार मात्रै उहाँले चाहिँ हाँसेर एउटा जवाफ दिनुभएको छ, म ठिक छ, म कानुन सम्मत हिसाबमा जे हुन्छ त्यो सहन तयार छु भनेर उहाँ बाहिरिनु भएको छ।
तयार छु।
तर जुन यो महाअभियोग प्रस्ताव दर्ता भयो, यसले चाहिँ यो सबै कुराहरू भइहाल्ने, उहाँ चाहिँ अब त्यहाँबाट बाहिरिसक्ने, बाहिरिहाल्नुहुने भन्ने त छैन। फेरि त्यसका लागि त बहुमत चाहिएला होइन, अन्य कुराहरू, अन्य प्रावधानहरू होलान्। अब यो तपाईँलाई के लाग्छ, अब चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको यो अन्तिम हो त महाअभियोग प्रस्ताव दर्तासँगै अब उहाँको कार्यावधि सिद्धिया हो त?
छैन, त्यो छैन। नेपालको संविधानको धारा 101 अनुसार चाहिँ महाभियोग प्रस्ताव पास गर्नको लागि संसदमा तत्काल प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यहरू सङ्ख्याको 2/3 सदस्यले समर्थन गरेमा, प्रस्तावको पक्षमा मतदान गरेमा चाहिँ पदमुक्त हुने, महाभियोग पास हुने संवैधानिक प्रावधान छ। त्यो अनुसार अहिले संसदको अङ्कगणित, पार्टीहरूको सदस्य सङ्ख्या, संसद सदस्य सङ्ख्यालाई हिसाब गर्ने हो र यसमा एउटा ठुलो दल एमाले, नेकपा एमाले, अब अहिले जो हामी मिडियामा त्यो पाउँछौँ, तर हामीलाई विश्वास के छ, मलाई के विश्वास गर्छु भने एमाले जस्तो पार्टीले जो जनताको जनमतबाट सरकार पटक पटक चलाएको छ र भोलि भविष्यमा पनि चलाउने इरादा राख्दछ, त्यस्तो पार्टीले विकृति विसङ्गतिको मुहान भनिएको, बिचौलिया भ्रष्टाचारको मुहान भनिएको, खराब प्रवृत्ति भनिएको व्यक्तिको राजीनामा, त्यो पनि बार एसोसिएसनले, त्यो बार एसोसिएसनभित्र हामी विभिन्न पार्टीका सदस्यहरू छौँ र यो हाम्रो साझा भोइस हो।
प्रतिपक्षीमा छ।
यसरी बार एसोसिएसनले बोलिरहेको चाहिँ विषयलाई चाहिँ पार्टीले, नेकपा एमाले पार्टीले चाहिँ यसलाई अन्यथा हो भन्ने अभिप्रायबाट चाहिँ यदि यो प्रस्तावलाई फेल गराउन लाग्दछ भने अनि
एमाले त भनिसकेको छ, उहाँको अध्यक्षले यो छापामार शैलीमा चाहिँ यो महाअभियोग प्रस्ताव दर्ता भएको छ, यसमा कुनै पनि हालतमा चाहिँ हाम्रा लागि स्वीकार्य छैन भनेर एमाले प्रश्न भनिसकेको छ।
होइन, अहिले तात्कालिक प्रतिक्रिया मलाई त्यस्तो लाग्दैन। उहाँहरूले अहिले तात्कालिक प्रतिक्रिया त्यस्तो दिनुभएको होला, तर जिम्मेवार राजनीतिक दलको नाताले पक्कै पनि उहाँहरूले यसलाई विहङ्गम अध्ययन गरेर पक्कै पनि विकृति विसङ्गतिको विरुद्धमा उभिनुहुन्छ भन्ने लाग्दछ। यदि होइन उहाँहरू त्यसलाई बचाउमा लाग्नुहुन्छ भने नेकपा एमाले भनेको भ्रष्टाचारीहरूको पार्टी हो, भ्रष्टाचारीहरूलाई बचाउने पार्टी हो, यसलाई चाहिँ मुलुकको सुशासनको मतलब छैन भन्ने सन्देश जान्छ। त्यस कारणले नेकपा एमाले यो प्रस्तावको विरुद्धमा जान्छ जस्तो मलाई लाग्दैन।
महाअभियोग दर्ता भइसकेपछि महाअभियोग पारित गराउनका निम्ति त एमालेको पनि त त्यहाँ समर्थन चाहिन्छ, उहाँहरूले पनि त्यहाँ के अरे समर्थन जनाउनु पर्ने होला होइन?
चाहिन्छ, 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 बिल्कुल।
यदि त्यो स्थिति आएन भने चाहिँ फेरि चोलेन्द्र शमशेर जबराका लागि सर्वोच्चको गेट चाहिँ खुला रहन्छ होइन, कानुनी हैसियतमा।
अब त्यो उहाँ फर्केर आउनुहुन्छ, उहाँ फर्केर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। मलाई के विश्वास छ भने कि नेकपा एमाले भित्र यो फेरि तपाईँलाई अहिले पनि भनिहालौँ, यो महाभियोग प्रस्तावको सन्दर्भमा राजनीतिक दलको व्हिप लाग्दैन, संसदहरू आफ्नो स्वविवेकले मतदान गर्न स्वतन्त्र हुन्छन्। त्यस कारणले मैले नेकपा एमाले भित्र पनि केही सांसदज्यूहरूसँग भेटेको छु, कुरा गरेको छु, उहाँहरूको कुराहरू सुनेको छु। उहाँहरूले चाहिँ यो प्रस्तावको पक्षमा मतदान गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले अब कथम कदाचित नेकपा एमाले पार्टीले संसदीय दलले व्हिप लगाएर सबै सांसदज्यूहरू त्यही व्हिपको पछाडि लाग्नुभयो र यो प्रस्तावको विपक्षमा मतदान गर्नुभयो भने राजनीतिक रूपमा र आम नागरिकको बिचमा हामी बार एसोसिएसन जस्ता संस्थाले त्यो पार्टीलाई हेर्ने दृष्टिकोण बिल्कुल फरक भइ नै हाल्छ। त्यो बाहेक यदि त्यस्तो भयो भने संवैधानिक प्रावधान अनुसार प्रधान न्यायाधीश फेरि फर्केर अदालतमा आउने अवस्था रहन्छ।
अर्को एउटा अलिकति हाम्रा दर्शकहरूलाई केही कुराहरू जानकारी नहुन सक्छ, तपाईँ एउटा कानुनको विद्यार्थी ज्ञाता।
हजुर
अर्को विषय नि, जस्तो यदि प्रधान न्यायाधीशमाथि के अरे महाभियोगको प्रस्ताव दर्ता भइसकेको छ संसद सचिवालयमा, योभन्दा बिचको अब चाहिँ उहाँ त निलम्बित हुनुभयो, स्वतः निलम्बित हुनुभयो, दीपक कुमार कार्की स्वतः चाहिँ कायम मुकायम प्रधान न्यायाधीशमा गइसक्नु भएको अवस्था, त्यो बिचमा चाहिँ अन्य कुनै त्यस्ता कानुनहरू छन्, अन्य त्यस्तै प्रावधानहरू छन् उहाँले चाहिँ स्वस्फूर्त रूपमा राजीनामा दिन सक्ने केही आधारहरू हुन्छ त्यस्तो कानुनी हिसाबमा यो बिचमा?
छ बिल्कुल प्रधान न्यायाधीश काम यो यसमा हेर्नुहोस्, अब उहाँले म यो फेस गर्दिनँ भनेर राजीनामा गर्न सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। उहाँले चाहिँ के छ भने
अब तर संसदमा गइसकेको त्यो चाहिँ टेबल हुन्छ, पारित हुने नहुने भन्ने कुरा त्यो निरन्तर चलिरहने हुन्छ, त्यो फिर्ता गर्न मिलेन।
त्यो अगावै उहाँले रिजाइनेसन गर्नुभयो भने, त्यसमा संसदमा छलफल हुनुभन्दा अगावै उहाँले राजीनामा दिनुभयो भने त्यो प्रक्रिया अगाडि नबढ्न पनि सक्छ, त्यो अब संसदको 11 सदस्यीय समिति हुन्छ, त्यो समितिले निर्णय गर्नु अगावै सभामुखले यसलाई एजेन्डामा नराखेर रोक्न पनि सक्नुहुन्छ। किनभने जसलाई हटाउन खोजिएको हो, जुन हिसाबले हटाउन खोजिएको ऊ आफै म बाहिरिन्छु भनेर जाँदाखेरिको अवस्थामा त्यो रोकिने अवस्था रहँदैन।
यो अवस्था चाहिँ आउन सक्ने सम्भावना के रहन्छ, के होला?
म चाहन्छु उहाँले त्यसमा संसदमा फेस गर्नुभन्दा अगावै राजीनामा दिनु श्रेयस्कर हुन्छ। त्यसो भयो भने सायद जो यति समय 3 महिना 107 दिनसम्म जति कुराहरू सतहमा आए त्योभन्दा थप कुराहरू सतहमा आउँदैनन् अथवा त्यो विस्मृतिमा रहन्छन्, जान्छन्। त्यस कारणले त्यो राजीनामा दिनु नै उपयुक्त हो र गर्नुहुन्छ भन्ने मलाई लाग्छ। दिनु भएन भने अब एउटा कोर्स लियो संवैधानिक व्यवस्था अनुसार त्यो संसदमा जान्छ
अझ ढुक्क हुनुहुन्छ, मेरो विरुद्ध चाहिँ जुन महाअभियोग प्रस्ताव दर्ता भएको छ यो कुनै पनि हालतमा पारित हुन्न भन्नेमा प्रधान न्यायाधीश जबरा अहिलेको यो सबै सिनारियो, राजनैतिक सिनारियो हेर्दाखेरि प्रतिपक्षीको काउन्टर
त्यो उहाँ हो यही चाहिँ दम्बले एउटा कुरा के छ भने नि, तपाईँको अङ्कगणितले मात्रै हुने कुरा होइन। त्यो पद जुन छ संवैधानिक पद हो, राज्यको एउटा प्रमुख अङ्ग, तिनवटा अङ्गमध्येको न्यायपालिकाको प्रमुख, त्यो पद भनेको अत्यन्त इमान्दार, नैतिक, चरित्रवान व्यक्तिलाई प्राप्त हुने पद हो र त्यो पदमा बसिसके पछाडि उसलाई जबसम्म विश्वास गर्छन्, जनताले विश्वास गर्छन्, बारले विश्वास गर्छ, सहकर्मी न्यायाधीशहरूले विश्वास गर्छ, तबसम्म ऊ प्रधान न्यायाधीश हो। जब उहाँप्रति जो विश्वास रहेन भन्ने लागिसके पछाडि वा उहाँको रिजाइनेसन मागिसके पछाडि उहाँलाई then and there within 24 hour उहाँले राजीनामा दिनु पर्थ्यो, दिनु भएन, जुन खालको हट राख्नुभयो। र अहिले जुन राजनीतिक दलको या संसदको बलबाट म फेरि पनि यो प्रस्तावलाई फेल गराएर आउँछु भन्ने जुन सोच राखिराख्नु भएको छ, जम्मा राखिराख्नु भएको छ, यसले यदि त्यसो हो भनेदेखि चाहिँ उहाँ त यो मुलुकमा शासन गर्ने, यो मुलुकको सबै कार्यकारी अधिकार सहितको सर्वेसर्वा नै उहाँ आउनु रहेछ। त यसबाट पनि के पुष्टि हुन्छ तपाईँको भने, यदि हो भने कि हामीले प्रधान न्यायाधीशलाई जो आरोप आक्षेप लगाएका छौँ कि उहाँले चाहिँ के छ भने सबैतिर भाग खोज्नुभयो, कार्यपालिकामा पनि भाग खोज्नुभयो, विभिन्न आयोगहरूमा पनि भाग खोज्नुभयो भन्ने कुरा त्यो देखिरहेका छौँ, जो हामीले आरोप पनि लगाइरहेका छौँ, यसलाई थप पुष्टि प्रमाणित गर्ने काम त्यसबाट पनि हुन्छ। त्यस कारणले उहाँ मलाई लाग्दैन कि अब संसदले यो पास गर्दैन भन्ने मलाई लाग्दैन। हामीले आजै पनि एउटा विज्ञप्ति जारी गरेका छौँ कि संसदमा रहेका सबै राजनीतिक दल र सबै प्रतिनिधि सभाका सबै सांसदज्यूहरू सब तपाईँहरूले यो प्रस्तावलाई चाहिँ पास गराउनुहोस्। यो भनेको विकृति विसङ्गति अन्त्यको लागि, भ्रष्टाचार अन्तको लागि गरिएको प्रयास हो, यसमा साथ दिनुहोस् भनेर पनि हामीले भनेका छौँ। मलाई लाग्छ उहाँले त्यसभन्दा अगाडि नै रिजाइनेसन गर्नुहोला, गर्नु भएन भने पनि संसदले चाहिँ बहुमतले, दुई तिहाई बहुमतले उहाँलाई चाहिँ अब पदमुक्त गर्छ, महाअभियोग पास गर्छ भन्ने कुरामा ढुक्क छु।
न्यायाधीश प्रधान न्यायाधीश जबराले चाहिँ जुन एउटा संसद सचिवालयबाट पठाइएको एउटा पत्र थियो, त्यो महाअभियोग प्रस्ताव दर्ताको एउटा पत्र बुझेर चाहिँ उहाँ सर्वोच्च अदालतबाट बाहिरिँदै गर्दा अब यसपछिका कायम मुकायम दीपक कार्की जुन उहाँ चाहिँ नियुक्त हुनुभयो, उहाँ कायम मुकायमका रूपमा हुनुभयो, अब यस अगाडिका जति पनि इजलासहरू छन् वा चाहिँ यस पछाडि चल्ने जति पनि इजलासहरू छन् त्यसमा कुनै पनि खालको हेम्पर हुँदैन, सर्वोच्चले गर्ने निरन्तर प्रक्रिया हुन्छ या चाहिँ तत्कालीन प्रधान न्यायाधीश जुन चाहिँ पदमा बहाल हुँदाखेरि उसले गर्न पाउने अधिकार बराबर चाहिँ उहाँ कायम मुकायमले गर्न पाउने हुन्छ?
बिल्कुल बिल्कुल सक्नुहुन्छ, बिल्कुल सक्नुहुन्छ। हामी कहाँ यो अभ्यास पनि छ। जस्तो संवैधानिक इजलास अवरुद्ध भएको थियो लामो समयदेखि, अब यसले संवैधानिक इजलास पनि यसले खोल्छ। त्यसै गरी न्याय सेवा आयोगको अवरोध, न्याय परिषदको अवरोध, यी सबै अवरोधहरू खुल्छन् र अदालतका सुनवाईका प्रक्रियाहरूमा पनि, मुद्दाहरूमा पनि उहाँ त त्यसै पनि अहिले मुद्दा नहेरी बसिराख्नु भएको थियो। अब पनि उहाँ नहुँदाको अवस्थामा पनि कायम मुकायम प्रधान न्यायाधीशको ले संविधानको धारा 136 137ले दिएको अधिकार प्रयोग गरेर उहाँ चाहिँ काम गर्नलाई सक्षम हुनुहुन्छ। न्यायपालिकाको काम कारबाहीमा कुनै पनि बाधा अवरोध आउँदैन।
अब तपाईँहरूको आन्दोलन पनि बिस्तारै शिथिल हुन्छ होला वा चाहिँ यसको स्वरूप चाहिँ परिवर्तन हुन्छ होला होइन? अब अझै आन्दोलन जारी रहन्छ, के हुन्छ?
बिल्कुल। अब यस्तो हामी चाहिँ यो केही समयको लागि या यो राजीनामासम्मको लागि हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको अब हामी फिजिकल्ली जुलुस बनाएर धरना गरेर जो अहिले गरिरहेको छौँ, अब यसलाई हामी स्वरूप परिवर्तन गर्छौँ। तर न्यायपालिकाको समग्र सुधारको लागि र हाम्रै आफ्नै कानुन व्यवसायी साथीहरूको हाम्रो आचरणगत व्यवहारगत कुराहरूलाई पनि संशोधन सुधार गर्नुपर्ने जरुरत छ। त्यसका लागि यो एउटा अभियान हो। यो चिरस्थायी निरन्तर रहने, जबसम्म जतिखेर खराबी देखिन्छ तत्कालै बार बोल्छ, जतिखेर समस्या आउँछ तत्काल हामी समाधान खोज्छौँ। त्यहाँले यो निरन्तर रहन्छ, खालि यसको स्वरूपमा मात्रै परिवर्तन हुने हो।
यो न्यायालयलाई चाहिँ अनिर्णयको बन्दी बनाउनमा जसरी तपाईँहरूले चाहिँ प्रधान न्यायाधीशलाई मात्रै दोषारोपण दिइरहनु भएको छ, त्यसमा हामी पनि अलिकति भागीदार हौँ यो अनिर्णयको बन्दी बनाउनका निम्ति भन्ने चाहिँ आत्मसमीक्षा गर्नुभएको छ कहिले तपाईँहरूले?
हेर्नुहोस्, अब यसमा चाहिँ के छ भने बार एसोसिएसनको हिसाबबाट भन्दाखेरि चाहिँ विगतमा हामीले पनि संविधान बनाउने क्रममा है, संविधान बनाउने क्रममा खास गरी 63को अन्तरिम संविधान बनाउने बेलामा त्यो बेलामा हामीले बारले पनि गलत गऱ्यौँ कि भन्ने अहिले हामीलाई रियलाइज भएको छ। त्यो कसरी भन्दाखेरि चाहिँ हामीले संसदीय सुनवाईको व्यवस्थालाई हाम्रो संविधानमा राख्यौँ, न्याय परिषदको संरचनालाई हामीले परिवर्तन गऱ्यौँ, संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशको उपस्थितिलाई हामीले त्यहाँ राख्यौँ र न्यायाधीश नियुक्ति हुने प्रावधानहरू जति पनि संविधानमा थियो त्यो 47 सालकै प्रावधानलाई चाहिँ निरन्तरता दियौँ हामीले। त्यसो गर्दाखेरि चाहिँ यसबाट चाहिँ न्यायपालिकाको मुहान भनेको न्याय परिषद हो। त्यो न्याय परिषदबाट नियुक्त हुने न्यायाधीशहरू विगतमा पनि कमी कमजोरी नभएका होइनन्, खराब व्यक्तिहरू एकाध व्यक्तिहरू खराब नियुक्त भएका पनि हुन्। तर यो 63को संविधान पश्चात चाहिँ हामीले प्रत्यक्ष राजनीति चाहिँ के छ भने न्यायपालिकामा भित्रायौँ। यो भित्राउने कुरामा चाहिँ र त्यो अन्तरिम संविधान बनाउँदै क्रममा अधिकांश अब बारकै साथीहरू कानुन व्यवसायीहरू नै त्यसमा भएको कारणले गर्दा त्यो संविधान निर्माणको बेलामा नेपाल बार एसोसिएसनको अलिकति भूमिका अब यस्तो होला भन्ने त सोचिएन होला, यस्तो हुन्छ भन्ने थाहा थिएन होला, सही हिसाबले गरिरहेको थियो होला, तर त्यसले विकृति चाहिँ ल्याएको हो, त्यो हामी स्वीकार्छौँ। तर त्यही कारणले गर्दा अहिले हामीले संविधानलाई संशोधन गर्नुपर्छ। संशोधनमा अब अरू थुप्रै कुराहरू होलान्, राजनीतिक दलका अरू पार्टीहरूका थुप्रै एजेन्डा होलान्, तर हाम्रो
सम्पत्ति भनौँ न, त्यो सम्पत्ति विवरण सार्वजनिकदेखि लिएर यसको चाहिँ जाँचबुझदेखि लिएर न्यायमूर्तिहरूलाई भनौँ न, न्यायालयका चाहिँ त्यसमा पदासीनहरूलाई चाहिँ गर्ने व्यवहारदेखि लिएर जस्तो संसदमा 2/3 नै चाहिनेदेखि लिएर यी धेरै प्रावधानहरूले पनि कहीँ कतै यस्ता पात्रहरूका कारणले गर्दाखेरि न्यायालयमा प्रभाव पार्ने रहेछ, न्यायालय दूषित बन्दो रहेछ भन्ने अहिले चाहिँ रियलाइज भइरहेछ होइन सबैलाई?
बिल्कुल हामी रियलाइज गरेका छौँ र त्यस कारणले जुन संविधानबाटै हामीले खराबी प्रवेश गरायौँ न्यायपालिकाभित्र, त्यसलाई हटाउन चाहन्छौँ हामी। अब अहिलेको हाम्रो माग भनेको संविधान संशोधन, संविधान संशोधनमा चाहिँ न्याय परिषदको व्यवस्थामा हामी संशोधन चाहन्छौँ। त्यसै गरेर संसदीय सुनवाई हुने न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशको संसदीय सुनवाई हुने व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने व्यवस्थालाई हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसै गरी न्यायाधीश नियुक्ति गर्ने जुन न्यूनतम योग्यता संविधानमा अहिले छ, यो 47 सालकै संविधानदेखिको निरन्तरता छ, त्यसलाई चाहिँ के छ भने संशोधन गरेर त्यसमा थप उसलाई योग्यता, उसको दक्षता, योग्यता, इमान्दारिता, सच्चरित्रता जस्ता कुराहरूलाई खोज्ने र उसको उमेर हद, अहिले त के छ भने लाइसेन्सको उमेर पुग्यो वकिलको र ती 5 जना परिषदका 5 जना सदस्यको नजिकको परियो या खल्तीमा केही हालियो भनेदेखि चाहिँ त्यो नियुक्ति भयो जुन अहिले भइरहेछ। यो नहुन दिनको लागि हामीले चाहिँ यसलाई सुधारको संशोधनको उसमा लागेको छौँ।
अब हामी उत्तरार्धमा छौँ, अन्तिम अन्तिममा छौँ कार्यक्रमको। जसरी तपाईँले भन्नुभयो अब एमाले जुन प्रतिपक्षी दल छ, एमाले चाहिँ महाअभियोग प्रस्ताव पारित गर्नका निम्ति उसले सपोर्ट गर्नुपर्छ र गर्छ भनेर जुन यहाँले आज विश्वास प्रकट गरिरहँदाखेरि एमालेको एउटा आफ्नो अडान पनि छ, उहाँहरूको आफ्नो एउटा प्रस्ताव छ, प्रधान न्यायाधीश सँगसँगै बसेका बेन्चमा बसेका चारजनालाई समेत कारवाही हुनु पर्यो भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार दोहोऱ्याउनु भएको छ।
हजुर हजुर। हजुर,
अब यसमा चाहिँ सेक्रिफाइस कसरी हुन्छ? तपाईँहरूले चाहिँ त्यो चारैजनाको विरुद्ध तपाईँहरूको आन्दोलन छैन होइन, तपाईँको त प्रधान न्यायाधीश विरुद्ध मात्रै आन्दोलन हो बारको होइन, तपाईँहरूको सङ्गठनको।
बिल्कुल बिल्कुल बिल्कुल।
अब यो कसरी चाहिँ सम्भव छ एमाले चाहिँ त्यहाँ चाहिँ भनौँ न यो के अरे महाअभियोगलाई पारित गर्ला भन्ने?
हेर्नुहोस्, यस्तो छ, कुनै मुद्दा विशेषमा गरेको फैसलालाई आधार मानेर फैसला गर्ने सबै न्यायाधीशका विरुद्ध महाअभियोग लिएर आउँछु भनेर भन्ने नेकपा एमालेको एकदमै कमजोरी हो। यो कहीँ पनि संसारमा कहीँ पनि कसैले पनि स्वीकार्न सकिने त यो तर्कै होइन। र यदि त्यसरी आउँछ भने उहाँको स्ट्यान्डिङ के हो? प्रधान न्यायाधीशको विरुद्ध उहाँ के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी, उहाँलाई हामीले भेट्यौँ। उहाँलाई भेट्दाखेरि तपाईँहरूले उठाएको आन्दोलन ठिक छ, 20% ठिक भयो, बाँकी 80% पनि बनाएर 100% बनाएर लिएर आउनुहोस् भनेर जो भन्नुभयो, यसबाट नै उहाँले चाहिँ के स्वीकार गर्नुभयो भने चोलेन्द्र शमशेर ठिक छैनन्, यिनलाई हटाउनु त हो, तर यिनलाई मात्रै होइन, ती बाँकी चारजनालाई हटाउनुपर्छ भन्दा उहाँले नितान्त आफ्नो व्यक्तिगत या पार्टीगत चाहिँ के छ भने स्वार्थलाई मात्रै उहाँले हेर्नुभयो। राजनीति गर्ने दलका नेताले, अझ आफूलाई राजनेता भन्ने व्यक्तिले आफ्नो पेटी इन्ट्रेस्ट वा एउटा सानो मुद्दाको फैसलाका आधारमा चाहिँ त्यो हुन सक्दैन। यदि त्यसो भयो भने आज जसरी यहाँले अघि भर्खरै भन्नुभयो कि अराजकता निम्त्याउँछ इत्यादि, चोलेन्द्रको लागि अब महाअभियोग लगाउँदा अराजकता निम्तिन्छ, अब बाँकी चारजनालाई ल्याउँदाखेरि त्यो अराजकता झन् घट्छ, अब त्यसले त झन् बढ्दो होला नि त। त्यस कारणले मलाई लाग्दैन कि नेकपा एमाले यो प्रस्तावको विपक्षमा मतदान गर्छ भन्ने मलाई लाग्दैन र यो महाअभियोग प्रस्ताव पास गर्ने कुरामा नेकपा एमाले पनि लाग्छ। र यो नेकपा एमालेका सबै नलाग्यो भने पनि त्यसभित्रका स्वाभिमानी र स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिका चाहने मान्य सांसदहरूले व्हिप लाग्दैन मैले अघि भने, उहाँहरूले चाहिँ यो प्रस्तावको पक्षमा मतदान गर्नुहुन्छ र यो प्रस्ताव पास हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा नि, जस्तो यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि जसरी अहिले महाअभियोगको प्रस्ताव दर्ता भयो, त्यो बिचमा केही कुराहरू केही टिप्पणीहरू आएका छन्। परमादेश जारी गरेर चाहिँ यो सरकार बनाइयो होइन, त्यो भनौँ न अब हुन त सबै सांसदहरूको हस्ताक्षर सहितको यो सरकार बन्या हो, विधान त टेकेरै उहाँले चाहिँ यो सरकार निर्माण गर्नुभयो होला। तर यो बिचमा चाहिँ एकदम अप्ठ्यारो परिस्थिति, प्रतिकूल स्थिति सिर्जना हुने भएकै कारणले गर्दाखेरि यो आजका दिनमा चाहिँ महाअभियोग प्रस्ताव दर्ता भयो भनेर एमालेका कतिपयले चाहिँ टिप्पणी गरेका छन्, जसमा चाहिँ जुन एमालेबाट बाहिरिएका विद्रोह गरेर भनेर आएका 14 जना सांसदहरूको मुद्दा चाहिँ सुनवाई भइरहेको अवस्था, त्यो बिचमा उहाँमाथि चाहिँ महाअभियोग प्रस्ताव दर्ता, यो कता न कता तालमेल छ, यही कारणले चाहिँ राजनीतिलाई युटर्न गर्न खोजिएको हो भन्ने तरिकाले पनि विश्लेषण भइरहेछ।
त्यो होइन, त्यो बिल्कुल होइन, त्यसमा म विश्वास गर्दिनँ। के छ भने समय आजको दिन परेको कारणले केही संशय शङ्का आशंका गर्ने कुरा आफ्नो ठाउँमा होला। यसो हुनुको पछाडि चाहिँ के छ भने हामीले सबै राजनीतिक दलका नेताहरूलाई भेटेर, संसदीय दलका नेताहरूलाई भेटेर हामीले अवधारणा पत्र बुझाएकै हौँ र त्यो उहाँहरूले त्यो आन्तरिक तयारी पनि गरिराख्नु भएको थियो। तर एउटै कुरा के थियो भने कि नेकपा एमाले अघि यहाँले भनेको जस्तै केपी शर्मा ओलीजीले अथवा नेकपा एमाले प्रधान न्यायाधीशको विरुद्ध महाअभियोग लाग्न सक्दैन, हामी सहयोग गर्दैनौँ भनेको कारणले गर्दा फेल हुने अभियोग महाअभियोग किन दर्ता गर्ने भन्ने पनि थियो होला, अथवा हामीले अहिले जो 25% पुर्याउनको लागि त के छ भने पास हुने नहुने पछाडि कुरा
भोलि त्यो 14 जनाको कमिटमेन्ट लिएर आउनुभयो भने त एमाले सपोर्ट नगर्न पनि त सक्छ भन्ने एउटा अन्दाज क्या मान्छेको।
नै, त्यसो होइन, बिल्कुल। के छ भने यो अहिले एमसिसीको कारणले गर्दा होइन, त्यसपछि कोभिडको कारणले गर्दा, धेरै कुराहरूले गर्दा यो प्रस्ताव आज आइपुगेको हो, नत्र यो अगाडि नै लाग्थ्यो। र यसमा अप्रत्यक्ष रूपमा हामी आफै पनि माननीय सांसदज्यूहरूसँग, राजनीतिक दलका नेताहरूसँग पटक पटक सम्पर्क छलफलमा थियौँ। यो मङ्सिरतिरै हुन्थ्यो। तर यो बिचको कोभिडको समस्या, एमसिसीको प्रवेश, छलफल विवाद लगायतका कारणले गर्दा ढिलो हुन गएको र अब आज चाहिँ संयोगले दर्ता भएको अवस्था हो। यसमा अन्यथा अभिप्राय छ होला भन्ने मलाई लाग्दैन।
अन्तमा मेरो सुपर लास्ट प्रश्न यहाँका लागि, जस्तो यदि ती 14 जना सांसदको हकमा आज हामीले यो बहस गर्दै गर्दा जसरी चाहिँ माओवादी छोडेर एमालेमा प्रवेश गर्नेहरूको सांसद पद जाने होइन, अन्य पार्टी छोडेर अन्य पार्टीमा जाँदाखेरि सांसद पद जाने, तर एमाले छोडेर एमाले पहिल्यै कारवाही गरिसकेका सांसदहरू अहिले चाहिँ नेकपा एकीकृत समाजवादीमा समाहित हुँदा पनि उहाँहरूको पद किन नजाने भनेर उहाँको एउटा प्रश्न छ। यो कानुनी रूपमा चाहिँ यसको व्याख्या चाहिँ कसरी गर्न मिल्ला?
अब हेर्नुहोस्, यो अब संसदको विषय थियो, सभामुखले संसदबाट गर्नुपर्ने निर्णय गर्नुपर्ने विषय थियो। अब त्यसमा उहाँले गर्नु भएन। अब अहिले नेकपा एमाले अदालतमा गएको अवस्था छ। अनि अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा अहिले सार्वजनिक सञ्चार माध्यमबाट छलफल गर्नु उपयुक्त पनि हुँदैन।
कानुनले के भन्छ? नजिरहरू केही त्यस्तो थियो योभन्दा अगाडिका त्यस्तो?
अब यस्तो मैले भनिहालेँ नि, तपाईँको के अरे सभामुखले then and there त्यहाँ उहाँले आफूले संविधान र आफ्नो संसदको नियमावली हेरेर निर्णय गर्ने विषय हो। त्यसमा चाहिँ उहाँले ठिक निर्णय गर्नु भएन भनेर नेकपा एमाले अदालत प्रवेश गरिरहेछ, संसद अवरुद्ध गरिरहेछ भने अब यो अदालत प्रवेश गरिसकेको विषयमा सार्वजनिक सञ्चार माध्यममा छलफल गर्नु उपयुक्त लाग्दैन र त्यही कारणले मात्रै यो महाभियोग आएको भन्ने खालको बुझाइ त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ।
भनिरहेछ बारम्बार संसद अवरुद्ध छ। अन्तमा आन्दोलनको स्वरूप चाहिँ कस्तो रहन्छ अब?
अब हामीले अब सुधारका कदमहरू चाल्छौँ, अभियानहरू जारी गर्छौँ। जस्तो त्यो प्रतिवेदनमा जस्तो संविधान संशोधनको विषय छ, अब हामीले सांसदहरूलाई, राजनीतिक दलका नेताहरूलाई संविधानमा न्यायपालिकासँग सम्बन्धित अरू विषय राजनीतिक दलहरू आफूले संशोधन गरून्, उनीहरूले नै विषय पत्ता लगाउन्। हामीले केही समस्याहरू पत्ता लगाएका छौँ र अझै केही छन् कि भनेर हामीले नेपाल बार एसोसिएसनले एउटा समिति पनि गठन गरेको छ कि न्यायपालिकासँग सम्बन्धित यो भइरहेको अहिले संविधानमा संशोधन गर्नुपर्ने विषय के के हुन सक्छन्, त्यो विषयको अध्ययन गरेर प्रतिवेदन दिनको लागि भनेर हामीले चन्द्रेश्वर श्रेष्ठ हाम्रो अध्यक्षज्यूको अध्यक्षतामा पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की समेत संलग्न एउटा हामीले कमिटी बनाएका छौँ। त्यो कमिटीले अध्ययन गरेर अब हामीले त्यसमा संसदलाई लबिङ गर्छौँ संविधान संशोधनको बारेमा। त्यसै गरी त्यो प्रतिवेदनमा अरू विषयहरू छन्, कतिपय जस्तो बस व्यवस्थापनका विषय, कानुन व्यवसायीहरूले आचार संहिता पालना नगरेका विषय, न्यायाधीशहरूले आचार संहिता पालना नगरेका विषय, सम्पत्ति सार्वजनिक गर्नुपर्ने भन्ने विषय, नियुक्ति गर्दाखेरि चाहिँ के छ भने आफ्नो पराई भनेर योग्यता नपुगेका या कम योग्यता भएकालाई नियुक्ति गर्ने विषय लगायतका जति पनि विषयहरू छन् तिनलाई चाहिँ के छ भने सुधार गर्नका लागि हामी निरन्तर न्याय परिषदसँग, न्यायपालिकासँग, प्रधान न्यायाधीशसँग, रजिस्ट्रार, मुख्य रजिस्ट्रारहरूसँग र हामी हाम्रै बार एसोसिएसनले पनि बार काउन्सिलसँग, हाम्रो नियमन गर्ने निकाय भनेको बार काउन्सिल हो, काउन्सिलसँग हामी निरन्तर छलफल अन्तर्क्रियाहरू गर्दै न्यायपालिका र यससँग सम्बन्धित जे स्टेक होल्डर जति पनि छ यसमा चाहिँ सुधार ल्याउनको लागि नेपाल बार एसोसिएसन निरन्तर यो चाहिँ लाग्छ। यो लामो यात्रा छ, यो अहिलेकै कारणले मात्रै सकिने विषय होइन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्नो भनाइ राखिदिनु मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको जुन एउटा दृश्य जसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाअभियोग, अब यो महाअभियोग पारित हुन्छ या हुन्न लगायतका टिप्पणीहरू चलिरहँदाखेरि नेपाल बार एसोसिएसन लामो समयदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत थियो। अब बारका आगामी आन्दोलनहरू लगायतका पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।